11 जिल्लामा बर्ड फ्लूको कहर, 5 लाखभन्दा बढी कुखुरा नष्ट। अब मासु खान सुरक्षित छ कि छैन? देशका 11 जिल्लामा बर्ड फ्लू संक्रमण फैलिएपछि कुखुरा पालन क्षेत्र मात्र होइन, सर्वसाधारणको भान्सासम्म त्रास पुगेको छ। 5 लाखभन्दा बढी कुखुरा नष्ट भइसकेको छन् भने लाखौं अन्डा पनि नष्ट गरिएको छ। यस्तो अवस्थामा धेरैको मनमा लागेको छ, अब कुखुराको मासु र अन्डा खान सुरक्षित छ कि छैन? सरकारले संक्रमण रोक्न के गर्दैछ? हेरौं यो रिपोर्ट।
बर्ड फ्लूको संक्रमण फैलिँदै जाँदा देशका विभिन्न जिल्लामा सतर्कता बढाइएको छ। पशु सेवा विभागका अनुसार झापा, सुनसरी, मोरङ, बारा, महोत्तरी, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे गरी 11 जिल्लामा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। संक्रमण नियन्त्रणका क्रममा हालसम्म 5,69,858वटा कुखुरा नष्ट गरिएको छ। यस्तै 9,89,313वटा अन्डा र 1,95,485 किलो दाना पनि नष्ट गरिएको विभागले जनाएको छ। प्रयोगशालामा गरिएको परीक्षणबाट H5H1, H9N2 र न्युक्यासल रोगका भाइरस सक्रिय रहेको पाइएको छ। यद्यपि कोशी प्रदेशमा भने पछिल्लो एक महिनाभित्र संक्रमण नियन्त्रणमा ल्याउन सफल भएको विभागको दाबी छ। संक्रमणसँगै उपभोक्तामा कुखुराको मासु र अन्डा खान मिल्छ कि मिल्दैन भन्ने अन्यल बढेको छ। तर पशु सेवा विभागका पशु चिकित्सक डाक्टर मुकुल उपाध्याय राम्ररी पकाइएको कुखुराको मासु सेवन गर्दा बर्ड फ्लू सर्ने जोखिम नरहेको बताउँछन्। उनका अनुसार राम्रोसँग पकाएर वा उमालेर खाएको कुखुराको मासुबाट बर्ड फ्लू सरेको अहिलेसम्म विश्वमै कुनै प्रमाण भने छैन। स्वस्थ कुखुराको मासु सेवन गर्दा स्वास्थ्यमा जोखिम नहुने र उपभोक्ताले अनावश्यक त्रास मान्न नपर्ने उनको भनाइ छ। संक्रमण पुष्टि हुने बित्तिकै सम्बन्धित फार्मका सबै कुखुरा नष्ट गरिने भएकोले संक्रमित कुखुराको मासु बजारसम्म पुग्ने सम्भावना पनि न्यून रहेको विभागको दाबी छ। यता संक्रमण थप फैलिन नदिन सरकारले विभिन्न कदम अगाडि बढाएको छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरेर संक्रमित फार्मका सम्पूर्ण कुखुरा नष्ट गरी सुरक्षित व्यवस्थापन गर्ने काम भइरहेको छ। प्रयोगशालाहरूलाई बिदाको दिन समेत सञ्चालन गरेर परीक्षणको दायरा बढाइएको छ भने सीमा नाका र क्वारेन्टाइन क्षेत्रमा निगरानी कडा पारिएको छ। कुखुरा, अन्डा र दानाको ओसार पसारमा समेत कडाई गरिएको छ। अवैध रूपमा हुने पशुपन्छीको बिक्री वितरण रोक्न सुरक्षा निकायसँगको सहकार्यमा विशेष अभियान सञ्चालन भइरहेको विभागले जनाएको छ। पशु सेवा विभागले किसानलाई फार्ममा जैविक सुरक्षा अर्थात् बायोसेक्युरिटीका उपाय कडाइका साथ लागू गर्न आग्रह गरेको छ। मरेका कुखुरा खुला स्थानमा नफाल्न, शंकास्पद अवस्था देखिए तत्काल पशु सेवा कार्यालयलाई जानकारी दिन पनि अनुरोध गरिएको छ।
बर्ड फ्लूको संक्रमणले कुखुरा पालन क्षेत्रमा चुनौती थपिदिएको छ। संक्रमण नियन्त्रणका लागि सरकार, किसान र उपभोक्ता सबैको सतर्कता अहिले उत्तिकै आवश्यक देखिएको छ। मासु अन्डा भन्दा पनि स्वास्थ्य ठुलो हुने भन्दै स्वास्थ्य कर्मीहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्।